नेपालमा ओमिक्रोन भेरिएन्टको BA.5 पुष्टि। केएमसी स्कुलमा रमा रायमाझीको मृत्यु प्रकरण। गेट अगाडि मृतक आमा बुबाको रोदन, घरको दियो निभ्यो, खम्बा ढल्यो। प्रचण्डको प्रतिवेदन, गठबन्धनमा कंग्रेस स्वार्थी भयो, एकीकृत समाजवादीले धेरै माग्यो। बाबुराम भट्टराईलाई माओवादीमा फिर्ता ल्याउन कुराकानी भइरहेको मन्त्री देवेन्द्र पौडेलको भनाई। आफूमाथि छानबिन गरियोस् भन्दै चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीको अनुरोध। राजधानी विभागले भन्यो 15 दिनमै जिल्लामा पासपोर्ट पुग्छ, काठमाडौँ नआउनुहोस्। लाइभ दोहोरीमा छाडा शब्द गाउने 13 कलाकारले मागे माफी, प्रतिष्ठानले गरायो सचेत। नेपपको श्रीपेचका कारण बालेनसहित आयोजक समस्यामा, भन्छन् मुटुको धार्मिक विशेषताबारे अन्जान थियौँ। 2.5 करोडको सिङ्काले दाँत कोट्याउँछन् नेपाली। नेपालमा पर्यटकको संख्या बढ्दै एक महिनामा 47,000 विदेशी पर्यटक भित्रिए, युक्रेनबाट पनि 47 जना। दोहोरो अङ्कले बढ्यो सेयर बजार, 2.5 अर्बको कारोबार। क्रिस्टियानो रोनाल्डोले म्यान्चेस्टर युनाइटेड छाड्न चाहेको खुलासा। अमेरिकामा फेरि प्रहरीमाथि अन्धाधुन्दा गोली प्रहार, 3 प्रहरीको मृत्यु। अर्को एक युक्रेनी सहर कब्जा गरेको रुसको दाबी। र स्वास्थ्य सम्बन्धी जानकारीमा कुन भागमा टाउको दुख्नु के रोगको सङ्केत हो, यो सम्बन्धी जानकारी दिनेछौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ इनसाइड नेपाल न्युज टिभी। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देशभरका महत्त्वपूर्ण खबर लिएर तपाईमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो भिडियो सामग्री कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै सत्य अनि तथ्य समाचारका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आजको समाचार सुरुवात गरौँ नेपालमा ओमिक्रोन भेरिएन्टको BA.5 पुष्टि भएको प्रसङ्गबाट। पछिल्लो समय नेपालमा कोरोना भाइरस कोभिड-19 का संक्रमितको संख्या बढ्दै जाँदा ओमिक्रोन भेरिएन्टको उपप्रजातीय BA.5 पुष्टि भएको छ। धुलिखेल अस्पतालमा जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोनको उपप्रजातीय BA.5 पुष्टि भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र टेकु स्थित राष्ट्रिय प्रयोगशालालाई जानकारी गराइएको छैन। स्वास्थ्य मन्त्रालयका उच्च अधिकारीले भने धुलिखेल अस्पतालमा 3 दिन अघि ओमिक्रोन भेरिएन्टको उपप्रजाति BA.5 पुष्टि भएको सुन्न आएको थियो, तर रिपोर्टिङ कहाँका व्यक्ति र कहिले पुष्टि भएको हो भन्ने बारे जानकारी आएको छैन। यता राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर रुणा झाले संक्रमितहरूको जिन सिक्वेन्सिङलाई जारी राख्ने बताएका छन्। उनी भन्छन्, अहिलेसम्म ओमिक्रोनको नयाँ उपप्रजाति पुष्टि भएको छैन। यता स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले हालसम्म संक्रमितहरूको जिन सिक्वेन्सिङ गर्दा ओमिक्रोनको उपप्रजातीय पुष्टि भएको जानकारी नपाएको बताएका छन्। काभ्रे तेमालकी 21 वर्षकी रमा रायमाझी 1.5 वर्षअघि काठमाडौँ बुद्धनगर स्थित केएमसी स्कुलको क्यान्टिनमा काम गर्थिन्। काम गरेर सोही स्कुलमा बहिनीको पढाइ खर्च बेहोरेर घरमा आमा बुबालाई पैसा पनि पठाउँथिन्। उनले काम गर्न थालेदेखि बुबा ईश्वर र आमा गोमालाई धेरै भरथेक भएको थियो। तर अब ईश्वर र गोमाकी प्यारी रमा रहेनन्। उनी आफूले काम गर्दै आएको केएमसी स्कुलकै होस्टलमा झुन्डिएको अवस्थामा भेटिन्। छोरी रमाको मृत्युको खबर सुनेपछि शनिबार राति नै तेमालबाट रायमाझी दम्पति काठमाडौँ आइपुगेका छन्। स्कुल बाहिर छोरीको शव कुर्दै ती दम्पतिले गरेको बिलौनाले त्यहाँ पुग्ने जो कोहीको पनि आँखा रसाउँछ। मेरो त घरको दियो निभेको छ, पिल्लर ढलेको छ, सहारा गुमेको छ, आशाका किरण बिलाएका छन्। मृत्युको 18 घण्टासम्म पनि छोरीको शव हेर्न नपाएका ईश्वर प्रहरीलाई विनय गर्छन्, म पनि तपाईँहरू जस्तै कसैको बुबा हुँ, जिउँदो त देख्न पाइन पाइन मरेको लास हेर्न चाहन्छु, मलाई मेरो छोरी हेर्न दिनुहोस्। रमाको शव झुन्डिएको अवस्थामा फेला परेको भए पनि प्रहरीले मृत्युको कारण पत्ता लगाएको छैन। त्यसैले घटनास्थलमा गर्नुपर्ने अनुसन्धानको काम बाँकी रहेको भन्दै प्रहरीले घटनास्थलमा कसैलाई छिर्न दिएको थिएन। मेरो मुटुको टुक्राको हत्या भएको छ, मेरो घरको दियो निभेको छ, बल्ल बल्ल छाउन थालेको खुसी लुटिएको छ, अन्तिम पटक लास त हेर्न दिनुहोस्। बोल्दा घाँटी सुकिरहेको छ ईश्वरको। उनी बोल्दा बोल्दै पानी खोज्छन् र फेरि बरबराउन थाल्छन्, छोरीलाई न्याय चाहियो, मेरी छोरीले के गल्ती गरी? सहर चिनेकी जानेकी र घर अवस्था बुझेर काम गर्न थालेकी छोरीको मृत्यु भएपछि रायमाझी दम्पतिको सपना टुटेको छ। गाउँमा खेती किसानी र ज्याला मजदुरी गरेर गुजारा गर्दै आइरहेका थिए रायमाझी दम्पति, तर त्यतिले मात्रै खर्च धान्न सकिने अवस्था थिएन। त्यही अवस्था पार लगाउन मेहनत गरिरहेकी थिइन् रमा रायमाझी। रमाको सम्झनामा व्याकुल भएको मन शान्त पार्न रायमाझी दम्पति बेला बेला एकअर्काको हात समाउँदै शान्त हुने कोसिस गर्छन्, तर मन बुझाउने कसरी? एकअर्कालाई हेर्दै उनीहरूको आँखाबाट आँसु झर्छ। सुक्क सुक्क गर्दै पीडाले छटपटिरहेकी गोमा बेला बेला मूर्छा पर्छिन्। गोमालाई आफन्त र छोरीहरूले बेला बेला पानी पिलाइरहेका छन्, पानी छम्किरहेका छन् र हावा लगाइदिँदैछन्।
मूर्छाबाट ब्युझिएकी गोमा सुक्क सुक्क गर्दै श्रीमान ईश्वरको काखमा टाउको राख्छिन्। छोरीलाई न्याय दिलाउन उनले ईश्वर सामु बिन्ती बिसाइरहेकी छन्। सायद आफूभन्दा श्रीमानप्रति बढी विश्वास र भरोसा छ गोमाको। छोरीको मृत्युले गोमाको मन निचोरिएको छ। शनिबार रातिदेखि आँखाबाट आँसुका धाराहरू बगिरहेका छन्। मेरो छोरीले कसको के बिगारेकी थिए र ज्यानै लिनु पर्यो? गल्ती गरेको भए हामीलाई भनेको भए हुन्थ्यो, ज्यान नै त नलिदिएको भए हुन्थ्यो। मेरो त सहारा नै खोसियो, अब मैले छोरी कसलाई भन्नु? हात पिट्दै गोमाले भनिरहेकी थिइन्। काभ्रेमा खेतीपाती र ज्याला मजदुरी गरेर गुजारा गर्छन् रायमाझी दम्पति। उनीहरूसँग पैसा र राज्य शक्ति नभएकाले छोरीको मृत्युको अनुसन्धान नहुने हो कि भन्ने आशंका छ। बाटोमा प्लास्टिक टिपेर ज्याला मजदुरी गरेर गुजारा गर्ने भुइँ मान्छे हौँ। हामीसँग न त पैसा छ न त हाम्रा मान्छे। बुबा ईश्वर भन्छन्, कुन पापीले छोरीको हत्या गर्यो खोजिदिनुहोस्। आमा गोमा भक्कानिन्छन् र भन्छन्, म एक आमा हुँ, एक महिला हुँ, मेरो पनि मन छ, छोरीलाई न्याय दिनुहोस्। www.onlinekhabar.com को सहयोगमा यो सामग्री तपाईमाझ प्रस्तुत गरेका छौँ। अब केही राजनैतिक प्रसङ्ग। नेकपा एमाले स्थानीय तहमा भएको अन्तर्घातको सम्बन्धमा परेका उजुरी छानबिन गर्न र कारबाहीको सिफारिस गर्न उपाध्यक्ष विष्णु पौडेलको संयोजकत्वमा 3 सदस्यीय कार्यदल गठन गरेको छ। एमालेको केन्द्रीय सचिवालयको आइतबार बसेको बैठकले गठन गरेको कार्यदलको सदस्यमा निर्वाचन विभागका प्रमुख देवेन्द्र दाहाल र सङ्गठन विभागका प्रमुख खगराज अधिकारी सदस्य रहेका छन्। कार्यदलले स्थानीय चुनावको क्रममा भएको अनुशासनहीन गतिविधिमा संलग्न रहेको भन्दै परेको उजुरीको छानबिन र कारबाहीको सिफारिस गर्नेछ। चुनावमा धेरै स्थानमा नेताहरूले नै आफूले इच्छाएका व्यक्तिले टिकट नपाएपछि अन्तर्घात गरेको भन्दै उजुरी परेका छन्। कार्यदलले त्यसको निरूपणका लागि काम गर्नेछ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले स्थानीय तह निर्वाचनमा माओवादी मात्र गठबन्धनप्रति इमान्दार देखिएको बताएका छन्। आइतबार काठमाडौँमा सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्दै उनले कंग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार र गम्भीर नभएको, नेकपा एकीकृत समाजवादीले आफ्नो वास्तविक स्थितिभन्दा बढी सिट दावी गरेको र जनता समाजवादी पार्टीले तराई मधेसमा गठबन्धन गर्न अनिच्छुक देखिएको उनले बताएका छन्। कंग्रेसको पुरै शक्ति गठबन्धनप्रति इमान्दार नहुँदा रोल्पा, रुकुम, सल्यान, कालीकोट, भोजपुर, गोर्खा, सिन्धुपाल्चोक लगायतका जिल्लामा माओवादी बलियो भएका ठाउँमा अरू दलसँग मिलेर माओवादीलाई हराउन लागेको प्रचण्डले बताएका छन्। यी तमाम कारणका बावजुद विगतको तुलनामा निर्वाचन परिणामलाई सन्तोषजनक मान्नुपर्छ उनले भनेका छन्। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी पदाधिकारी बैठक बोलाएका छन्। असार 21 गते मंगलबार दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय सानेपामा पदाधिकारी बैठक बस्ने मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार पदाधिकारी बैठकमा 3 विषयमाथि छलफल हुनेछ। समसामयिक राजनीतिक, केही भातृ संस्थाका विधान टुङ्ग्याउने र केन्द्रीय समितिका लागि एजेन्डा तय गर्ने बारे पदाधिकारी बैठकमा छलफल गरिने उनले जानकारी दिएका छन्। नेकपा माओवादी केन्द्रका नेता तथा शिक्षा मन्त्री देवेन्द्र पौडेलले बाबुराम भट्टराईलाई माओवादीमा ल्याउन छलफल भइरहेको बताएका छन्। जसपा संघीय परिषद अध्यक्ष भट्टराई र केन्द्रीय परिषद अध्यक्ष उपेन्द्र यादवबीच सहमतिमै पार्टीबाट अलग हुने सहमति भएको थियो। त्यसपछि माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि बाबुराम भट्टराईले भेट गरेका थिए। आइतबार कमलादीमा बसेको माओवादी केन्द्रीय समिति बैठकमा भाग लिई बाहिरिने क्रममा पत्रकारको प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले बाबुरामलाई माओवादीमा ल्याउन कुराकानी भइरहेको बताएका छन्। बाबुराम भट्टराईलाई माओवादीमै फिर्ता हुन म सार्वजनिक रूपमा आह्वान गर्न चाहन्छु। उनले भने उहाँ माओवादीमा फर्कने सम्भावना छ, कुराकानी पनि भइरहेको छ। उनले वामपन्थीहरू एक हुने भए समाजवादी केन्द्र बनाउन सकिने पनि बताएका थिए। समाजवादी केन्द्र पनि राम्रो हो, माओवादी मात्रै हुनुपर्छ भन्ने शब्दमा हामी खेल्न चाहन्नौँ। उनले भने यो चुनाव अघि नै वामपन्थीहरू एक हुने सम्भावना छ, माओवादी मात्र एक हुने होइन, वामपन्थीहरू नै एक हुनुपर्दछ। उनले हिजोका माओवादीहरू मूलभूत रूपमा अब एक हुनेतर्फ अगाडि बढेको बताएका छन्। माओवादी र बाहिर रहेका कम्युनिस्ट घटकलाई वामपन्थी मोर्चामा अगाडि बढाएर नेतृत्व गर्नुपर्ने बेला आएको उनले बताएका छन्। बाबुराम भट्टराई जनयुद्धदेखि लाग्नु भएको हो, उहाँ माओवादीमा लाग्नुभयो भने नेता तथा कार्यकर्ता खुसी हुन्छन्। उनले भने मैले योभन्दा अर्को विकल्प देख्दिनँ। उनले एजेन्डा र मुद्दा मिल्नेसँग चुनावी गठबन्धन फलदायी हुने देखिएको पनि बताएका छन्। नेकपा एमालेको भातृ संगठन राष्ट्रिय युवा संघ नेपालले आइतबार काठमाडौँको त्रिपुरेश्वर स्थित राजधानी विभागमा प्रदर्शन गरेको छ। सरकारले पासपोर्ट वितरण गर्दा ढिलाइ गरेको र सेवाग्राहीले दुःख पाएको विरोधमा उनीहरू प्रदर्शनमा उत्रिएका हुन्। उनीहरूले कि रोजगार दे कि पासपोर्ट दे जस्ता प्लेकार्ड बोकेर प्रदर्शन गरेका छन्। राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले सरकारी सेवा प्रवाहमा ढिलासुस्ती भएको र लापरवाही भएकोमा विरोध गरिएको बताएका छन्।
नेकपा एमाले अहिलेको सत्तारूढ गठबन्धन आगामी निर्वाचनसम्म कायम हुनेमा विश्वास नभएको बताएको छ। पार्टीको सचिवालय बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा प्रचार विभाग प्रमुख उपमहासचिव पृथ्वी सुब्बा गुरुङले गठबन्धनमा रहेका दलहरू बीचको आपसी अविश्वासका कारण गठबन्धन कायम हुन्छ भन्नेमा विश्वास नभएको बताएका छन्। गठबन्धनमा रहेका दलहरूमा एक अर्काप्रति अविश्वास छ। कंग्रेसले माओवादीलाई अपमानित गर्यो भन्ने छ। पार्टीभित्र फरक मत र गुटहरू देखा परेको छ। यो सबै चिज हेरौँ कसरी जाँदो रहेछ। जनता समाजवादी पार्टी विभाजनको सङ्घारमा रहेको र विभाजनपछि विभाजित दल कुन दलसँग तालमेलमा जान्छ भन्ने अहिले नै टुङ्गो नभएको भन्दै उपमहासचिव गुरुङले भने, हामी हातखुट्टा बाँधेर बस्ने भन्ने कुरै हुँदैन। उनले अघि भने, अहिलेको शक्ति संरचना भत्किने देखिन्छ। पार्टीहरूमा अन्तर्विरोध सुरु भइसकेको छ। जे होस् गठबन्धन सग्लो रूपमा रहन्छ भन्नेमा विश्वास छैन। चिकित्सा शिक्षाका अभियन्ता डाक्टर गोविन्द केसीले आफूमाथि छानबिन गर्न सरकारसँग माग गरेका छन्। एमबीबीएस लगायतका चिकित्सा शिक्षा अध्ययनका लागि विदेशमा नेपाली विद्यार्थी पठाउने कार्यमा संलग्न भई सम्पत्ति आर्जन गरेको र त्यो सम्पत्ति विदेशमा लुकाएको अफवाह फैलिएको भन्दै आफूमाथि छानबिन गर्न डाक्टर केसीले माग गरेका हुन्। पटक पटक केपी ओलीले स्वयं तथा विभिन्न आवरणमा रहेका उनका भ्रष्ट गिरोहका सदस्यले हामीमाथि एमबीबीएस लगायत चिकित्सा शिक्षाको अध्ययनका लागि विदेशमा नेपाली विद्यार्थी पठाउने कार्यमा संलग्न भई अकुत सम्पत्ति आर्जन गरेको र त्यो सम्पत्ति विदेशमा लुकाएको भन्ने अफवाह फैलाएको हुँदा प्रथमतः यो अफवाहमा कुनै सत्यता नभएको जानकारी दिन चाहन्छौँ, उनले एक विज्ञप्ति मार्फत भनेका छन्। साथै उनले ती अफवाहलाई नै उजुरी मानेर छानबिन गर्न माग गरेका छन्। ओली वा उनका सहयोगीबाट थप उजुरी लिई हामीमाथि गम्भीर प्रकृतिको छानबिन गर्नका लागि राज्य संयन्त्र, आम सञ्चार जगत वा अन्य सरकारवालालाई आह्वान गरिन्छ, डाक्टर केसीले भनेका छन्। त्यस्तो छानबिनको कार्यमा केपी ओली स्वयं संलग्न भए पनि हामीलाई स्वीकार हुनेछ। त्यसरी छानबिन गर्दा कुनै पनि प्रमाणबाट त्यस्तो कार्यमा संलग्न रहेको देखिएमा जस्तोसुकै कठोर कानुनी कारबाही बेहोर्न हामी तयार छौँ, उनले विज्ञप्तिमा भनेका छन्। राहदानी विभागले अत्यावश्यक बाहेकका अवस्थामा पासपोर्ट बनाउन काठमाडौँ नआउन अनुरोध गरेको छ। एक सूचना जारी गर्दै विभागले जिल्ला प्रशासन कार्यालयबाट आवेदन भएका राहदानीहरू प्रत्येक हप्ता प्रिन्ट गरी पठाउने व्यवस्था गरेको बताएको छ। काठमाडौँ उपत्यकाभित्रका जिल्ला र काभ्रेमा आवेदन गर्नेहरूले एक हप्ताभित्रमा र अन्य जिल्लाको हकमा 10 देखि 15 दिनभित्र राहदानी प्राप्त गर्ने सुनिश्चितता मिलाइएको छ। विभागले सूचनामा भनेको छ, अत्यन्त जरुरी परेका सेवाग्राहीले राहदानी विभागमा आवेदन गर्न सक्नुहुन्छ र अन्य कम जरुरी हुनेले आफ्नो सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै सहज रूपमा राहदानी प्राप्त गर्न सकिने हुँदा सो सेवा लिनुहुन सेवाग्राहीमा अनुरोध गरिएको छ। विभागमा राहदानी लिने सेवाग्राहीहरूको संख्या विगत 3 महिनादेखि उल्लेख्य रूपमा बढिरहेको छ। धेरै सेवाग्राहीलाई सेवा दिन क्षमता बढाउने सबै जिल्ला प्रशासन कार्यालयहरू र 17वटा इलाका प्रशासन कार्यालयहरूबाट समेत नियमित रूपमा राहदानी आवेदन गर्ने व्यवस्था मिलाएको विभागले जानकारी दिएको छ। सुरुमा 2-3 महिनासम्म लाग्ने सेवा प्रवाहको समय घटाएर हाल एक हप्ताभित्रै सेवा प्राप्त गर्न सक्ने प्रबन्ध मिलाइसकिएको विभागले जनाएको छ। विभागले प्रत्येक दिन 2400 जनाले अनलाइनबाट फारम भर्न सक्ने र फारम भरिसकेपछि तुरुन्त 1 देखि 4 दिनभित्र विभागमा राहदानी फारम बुझाउन सक्ने र आवेदन गरेपछि 2 कार्यदिनमा राहदानी प्राप्त गर्ने व्यवस्था मिलाएको सूचनामा उल्लेख छ। सबै सेवाग्राहीहरू बिहान एकैपटक आउँदा विभागमा उल्लेख्य भिड हुने भएकाले आवेदन फारममा उल्लेख भएको मिति र समयमा मात्र विभागमा आउनुहुन पनि अनुरोध गरिएको छ। अश्लील गीत गाएर सामाजिक सद्भाव बिगारेको आरोप लागेका 13 जना लाइभ दोहोरी कलाकारले राष्ट्रिय लोकदोहोरी प्रतिष्ठानलाई स्पष्टीकरण दिएका छन्। प्रत्यक्ष दोहोरीको नाममा छाडा गीत गाएको व्यापक जनगुनासो आएपछि प्रतिष्ठानले पत्र काट्दै 20 जना कलाकारलाई आइतबार कार्यालयमा बोलाएको थियो। तीमध्ये 13 जना मात्र उपस्थित भएर स्पष्टीकरण दिएका हुन्। उपस्थित सबैजनाले आइन्दा लाइभ दोहोरीमा छाडा शब्द नगाउने भन्दै प्रतिबद्धता जनाएको प्रतिष्ठान अन्तर्गतको विकृति विसङ्गति रोकथाम कार्यदल संयोजक शिव हमालले जानकारी दिएका छन्। उहाँहरूलाई सचेत गराइएको छ, स्पष्टीकरण सोधिएको छ र आइन्दा गल्ती नदोहोऱ्याउने प्रतिबद्धता जनाउनु भएको छ। हमालले भने, दोहोरीको द पनि नजान्नेलाई गाउन लगाउनु भएन, अर्काले लेखेर गीत गाएको देखिएको छ। हामीले उहाँहरूलाई चेतावनी दियौँ, तर प्रतिष्ठानले सचेत गराउँदै प्रष्टीकरण सोधेको यो पहिलो पटक भने होइन। यसअघि पनि प्रष्टीकरण सोधेको थियो, तर प्रत्यक्ष दोहोरी कलाकार सामु प्रतिष्ठान निरीह देखिएको छ। पछिल्लो समय लाइभ दोहोरीको नाममा छाडापन बढेको गुनासो बढेको छ। कतिपय अग्रणी कलाकार समेत यस्तो कार्यमा संलग्न रहेको पाइएको छ। र्याप सङ्गीतमा आधारित रियालिटी सो नेपपको श्रीपेजको पहिलो संस्करण शनिबार सकियो। विजेता बनेका साइमन विष्ट उर्फ भाइबरले नेपपको श्रीपेज पहिरन सफल भए। काठमाडौँका मेयर तथा कार्यक्रमका एक निर्णायक बालेन्द्र शाहले विजेतालाई विशेष खालको मुकुट लगाइदिएका थिए। अहिले उक्त मुकुटका विषयमा प्रश्न उब्जिएको छ।
एक सम्पदाकर्मीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै रियालिटी सोको विजेतालाई लगाइएको यस्तो मुकुट लगाइदिन नमिल्ने तर्क गरेका छन्। मिलन रत्न बज्राचार्यले फेसबुकमा लेखेका छन्, यो मुकुटमा पञ्चतथागत रहेका हुनाले बुद्ध धर्मअनुसार गुरुबाट वज्राचार्य अभिषेक पाएपछि पाउने मुकुट हो। त्यसको महत्त्वलाई ध्यान राखिदिनु होला, यस्तो काम फेरि नहोस्। नेपपको श्रीपेचका आयोजकले भने कुनै जाति वा धर्मको अनादर गर्न नखोजिएको प्रश्न पारेको छ। कार्यक्रम निर्माता रोशन श्रेष्ठले झट्ट हेर्दा मन परेपछि यो श्रीपेच प्रयोग गरेको बताएका छन्। उनले भनेका छन्, हामीले कुनै पनि जात, धर्म र संस्कृतिलाई अनादर गर्ने सोचले यो गरेका होइनौँ, अन्जानमा भएको कुरा हो। हामीलाई त्यतिखेर नै थाहा भएको भए अर्को विकल्प खोज्थ्यौँ। त्यतिखेर कसैले पनि केही भन्नु भएन। अहिले आएर यो कुरा आयो। नराम्रो नियतले हामीले 1% पनि केही गरेका छैनौँ। यदि गल्ती भएको भए हामी माफी माग्न चाहन्छौँ। कसैलाई बेइज्जत गरौँ, धर्म तोडौँ र अपमान गरौँ भनेर त हामी पनि काम गर्दैनौँ। भारत सरकारले अनुदान सहायता स्वरूप 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। आइतबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको उपस्थितिमा नेपाल स्थित भारतीय दूतावासले विभिन्न सङ्घ संस्थाहरूलाई 75वटा एम्बुलेन्स र 17वटा विद्यालय बस उपहार दिएको छ। नेपालका विभिन्न जिल्लामा अवस्थित विशेष गरी स्वास्थ्य र शिक्षाको क्षेत्रमा काम गर्ने विभिन्न सरकारी, गैर सरकारी तथा गैर नाफामूलक संस्थाहरूलाई एम्बुलेन्स र बस उपलब्ध गराएको दूतावासले जनाएको छ। एम्बुलेन्स र बस प्रदान गरिएको कार्यक्रममा नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव पनि सहभागी थिए। श्रीवास्तवले सम्बन्धित विभिन्न बस र एम्बुलेन्स प्रदान गरिएका संस्थालाई चापी प्रदान गरेका थिए। पछिल्लो 24 घण्टामा देशभर थप 53 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आइतबार 53 जनामा संक्रमण पुष्टि भएको हो। 2120 जनाको कोरोना परीक्षण गर्दा उक्त संख्यामा संक्रमित थपिएका हुन्। 1162 जनाको PCR र 958 जनाको एन्टिजेन परीक्षण गरिएको थियो। अहिले देशभर 333 जना सक्रिय संक्रमित छन्। 20 जना संक्रमित निको समेत भएका छन्। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु हुनेको संख्या 0 रहेको छ। नेपाल राष्ट्र ब्याङ्कले हरेक महिना सार्वजनिक गर्ने तथ्याङ्कमा विदेशी मुद्राको सञ्चित घट्दै गएको स्पष्ट देख्न सकिन्छ। त्यसको पछाडि नेपालीको परनिर्भर जीवनशैलीले पनि काम गरेको छ। जुन सामान आयात नगरे पनि हुन्छ ती आयात भइरहेका छन्। जुन अत्यावश्यक सामग्री पनि होइन त्यस्ता सामग्री आयात गरेर हामी आफैले विदेशी मुद्राको सञ्चित घटाइरहेका छौँ। न त खानाको रूपमा प्रयोग गर्न मिल्ने न त भोक नै मेटिने चुइगम आयात गरेर जिब्रोको स्वाद मेटिरहँदा त्यसले पार्ने प्रभाव भने विस्तार भएर गएको छ। भन्सार विभागको पछिल्लो विवरण अनुसार हाम्रै गाउँमा पाइने बाँस प्रयोग गरेर बनाउन सकिने दाँत कोट्याउने सिन्काको आयातमा समेत मोटो रकम बाहिरिएको छ। देशभित्रै सामान्य रूपमा उत्पादन गर्न सकिने टुथपिक अर्थात् दाँत कोट्याउने सिन्का आयात गरेर नेपालीले परनिर्भरताको चरम नमुना प्रस्तुत गरिरहेको छ। हाम्रो खेतबारीको डिलमा रहेको बाँस खेर गइरहेको छ, तर चीनबाट टुथपिक आयात गरेर आफूलाई शानका साथ प्रस्तुत गर्ने नेपाली प्रवृत्तिले परनिर्भरता बढाइरहेको छ। विभागको विवरण अनुसार चालु आर्थिक वर्षको 11 महिनामा मात्रै कुल 84,00,347 किलोग्राम बराबरको टुथपिक आयात भएको छ। त्यसका लागि मात्रै झन्डै 2,53,52,000 बराबरको रकम विदेशिएको छ। सामान्य उद्योग स्थापना गर्न सकिए मात्रै पनि टुथपिकका लागि रकम विदेशी नै थिएन। यसबारेमा न त सरकारी निकायले सोच्न भ्याएको छ न त स्वदेशी व्यवसायले नै। परनिर्भर चरित्रका कारण आयात भइरहेका यस्ता सामग्री विदेशभित्रै उत्पादन गर्न सकिन्छ भन्ने सोच उद्यमी तथा व्यवसायीले राख्नुपर्ने आवश्यकता बढेर गएको छ। नेपालमा आउने पर्यटकको संख्या बढ्दै गइरहेको छ। जुन महिनामा मात्र विश्व पर्यटन बजारबाट झन्डै 47,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। पर्यटन बोर्डले सार्वजनिक गरेको रिपोर्ट अनुसार जुन 1 देखि 30 सम्ममा विभिन्न देशबाट कुल 46,957 जना पर्यटक नेपाल भित्रिएका छन्। यस अवधिमा सबैभन्दा बढी दक्षिणी एसियाली राष्ट्र सार्क मुलुकहरूबाट 26,030 र अन्य एसियाली मुलुकबाट 2,369 अर्थात् 5% आगमन भएको बोर्डले जनाएको छ। त्यस्तै समीक्षा अवधिमा युरोपियन मुलुकबाट 4,787 जनाको आगमन भइरहँदा सोही महादेशबाट हाल युद्धका कारण चर्चामा रहेको युक्रेनबाट 47 जना पर्यटक नेपाल आएको बोर्डको तथ्याङ्कले देखाएको छ। साताको पहिलो कारोबार दिन आइतबार सेयर बजारमा दोहोरो अङ्कको वृद्धि भएको छ। आइतबार 57.61 अङ्कले बढेको बजार 2086.38 बिन्दुमा पुगेर रोकिएको छ। शुक्रबार बजार घटेर बन्द भएको थियो। पछिल्लो केही दिन यता कारोबार रकम समेत बढिरहेको छ। शुक्रबार जस्तै आइतबार पनि कारोबार रकम बढेर 2.5 अर्ब पुगेको छ। आइतबार कुल 231वटा कम्पनीको 45,120वटा कारोबारबाट 62,27,692 किता सेयर किनबेच भएको छ। यसबाट 2 अर्ब 48 करोड 4 लाख 73,999 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबार बजारमा आएका सबै उपसमूहमा हरियाली देखिएको छ। व्यापार र जलविद्युत उपसमूहका लगानीकर्ताले धेरै कमाएका छन्। आइतबार 6वटा कम्पनीको सेयर मूल्यमा पोजिटिभ सर्किट लागेको थियो।
नेपाली अन्डर-20 राष्ट्रिय टिमको बन्द प्रशिक्षणमा दोस्रो चरणमा 30 खेलाडी छनौट भएका छन्। एएफसी अन्डर-20 छनौटका लागि तयारीमा रहेको टिममा दोस्रो चरणमा 30 खेलाडी छनौट गरिएको छ। मुख्य प्रशिक्षक मेघराज केसीले प्रारम्भिक चरणमा बन्द प्रशिक्षणमा रहेका 41 खेलाडीबाट 11 खेलाडी बाहिर राख्दै 30 खेलाडी छनौट गरेको अखिल नेपाल फुटबल सङ्घ एन्फाले जनाएको छ। प्रशिक्षक केसीले सुरुमा अखिल नेपाल फुटबल सङ्घ एन्फाले आयोजना गरेको छनौट प्रतियोगिताबाट प्रारम्भिक चरणमा 40 खेलाडी राखेका थिए। त्यसमा राष्ट्रिय टिमका आयुष घलानलाई पछि थपिएको थियो। दोस्रो चरणमा छानिएका खेलाडीहरूमा गोलरक्षकमा ईश्वर गुरुङ, उनेश चौधरी, जियारत शेख, सौरभ कार्की, डिफेन्डरहरू अबिक हक, उमर श्रेष्ठ, सुनित दाहाल, आयुष श्रेष्ठ, अजय चौधरी, सुमित श्रेष्ठ, आस्मिन भट्टराई, सिर्जन दानी, रोहन थापा र राज थोकर रहेका छन्। मिडफिल्डरमा अभिषेक वाइवा, दिपेश गुरुङ, आशिष राई, क्षितिज भण्डारी, सन्दीप कार्की, जन्मजय धामी, मोहित गुरुङ, कृतिश रत्न छुन्जु, प्रितन स्यान्ताङ, सुगम सुवाल, मनज्ञ नकर्मी, आयुष घलान रहेका छन्। त्यस्तै फरवार्डमा दिपेश राई, निरञ्जन मल्ल, रोहन खड्की र रोहित सुब्बा रहेका छन्। पोर्चुगलका सुपरस्टार क्रिस्टियानो रोनाल्डोले प्रिमियर लिग क्लब म्यान्चेस्टर युनाइटेड छाड्ने योजनामा रहेको सार्वजनिक भएको छ। नयाँ सिजनको सुरुवात अघि नै कुनै क्लबले राम्रो रकमको प्रस्ताव गरेमा उनले युनाइटेड छाड्न चाहेको बीबीसीले उल्लेख गरेको छ। 37 वर्षीय फरवार्ड गत सिजनको सुरुवातदेखि इटालियन क्लब युभेन्टसबाट युनाइटेड पुगेका थिए। उनी गत सिजन युनाइटेडका लागि सर्वाधिक गोलकर्ता थिए भने प्रिमियर लिगमा तेस्रो स्थानमा थिए, तर समग्रमा भने उनको प्रदर्शन निराशाजनक रह्यो। युनाइटेड प्रिमियर लिगमा छैटौँ हुँदा च्याम्पियन्स लिगमा छनौट हुन असफल रह्यो। युनाइटेडमा रोनाल्डोको सम्झौता वैकल्पिक समेत गरी अझै 2 वर्ष बाँकी छ। युनाइटेड च्याम्पियन्स लिगमा छनौट नभएपछि रोनाल्डोले पनि क्लबबाट बहिर्गमन चाहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उल्लेख गरेको छ। रोनाल्डो गत सिजन युनाइटेडका लागि सिजनको उत्कृष्ट खेलाडी थिए र पिएफए को उत्कृष्ट 11मा पनि अटाएका थिए। एक सिजनपछि नै उनले क्लब छाड्न चाहेका छन्। रोनाल्डोले युनाइटेडसँग कुनै क्लबको राम्रो प्रस्ताव गरेमा आफूलाई क्लब छाड्ने अनुमति दिन अनुरोध गरेको टी टाइम्सले उल्लेख गरेको छ। तर युनाइटेडले बेच्न चाहेको खेलाडीमा रोनाल्डोको नाम छैन। उनी प्रिमियर लिगमा सबैभन्दा धेरै कमाउने खेलाडी मध्येमा पर्छन्। उनी बाहिरिएको अवस्थामा युनाइटेडले ट्रान्सफर बजेटबाट अरू खेलाडी लिन पर्याप्त रकम पाउनेछ। भारतीय टेस्ट टिमका कार्यवाहक कप्तान जसप्रीत बुमराले स्टुअर्ट ब्रड विरुद्ध एकै ओभरमा 35 रन प्रहार गर्दै नयाँ कीर्तिमान कायम गरेका छन्। पाँचौं टेस्ट अन्तर्गत पहिलो इनिङमा बुमराले ब्रोडको एकै ओभरमा 35 रन जोडे। टेस्ट क्रिकेटमा बुमराले कीर्तिमान बनाउँदा ब्रोडले भने अर्को खराब ओभर बलिङ गरे। पहिलो 7 बलमा बुमराले कुनै रन जोड्न सकेका थिएनन्, तर त्यसपछि स्टुअर्ट ब्रडको ओभरमा उनले बाउन्ड्री वर्षा गरे। बुमराले ब्रोडलाई वाइड र नो बल सहित कुल 35 रन प्रहार गरे। उक्त ओभरमा बुमराले 4 चौका र 2 छक्का प्रहार गरेका थिए। एक छक्का भने नो बलमा आएको थियो। बुमराले 16 बलमा अभिजित 31 रन बनाए। अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको केन्टुकी प्रान्तमा एक व्यक्तिले अन्धाधुन्द गोली प्रहार गर्दा 3 जनाको मृत्यु भएको छ। केन्टुकी प्रान्तमा प्रहरीको दल अभ्यासका क्रममा रहेका बेला गोली प्रहार हुँदा 3 जना प्रहरी मारिएका छन्। घटनामा 5 जना घाइते भएका छन्। केन्टुकी प्रान्तमा प्रहरीको दल अभ्यासका क्रममा रहेको बेला गोली प्रहार हुँदा 3 जना प्रहरी मारिएका हुन्। घटनामा 5 जना घाइते भएका छन्। घटना लगत्तै गोली प्रहार गर्ने 49 वर्षीय व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ परेका व्यक्ति मानसिक रूपमा स्वस्थ रहेको र उनले के उद्देश्यले गोली प्रहार गरे भन्ने खुलेको छैन। घाइतेहरूको अवस्था गम्भीर रहेका कारण मृतकको संख्या बढ्न सक्ने अनुमान गरिएको छ। चीनको ग्वाङहोङ प्रान्तमा पानीमा तैरिरहेको क्रेन डुब्दा 27 जना बेपत्ता भएका छन्। 3 जनाको सकुशल उद्धार गरिएको छ। चिनिया समाचार संस्था सिन्वाका अनुसार चीनको याङजियाङ सहर नजिकैको समुद्रमा तैरिरहेको क्रेन आँधीका कारण चेन चुँडेर डुबेको हो। बेपत्ताको खोजीका लागि आसपासका उद्धार हेलिकप्टर र अन्य पानी जहाजहरू परिचालन गरिएको समाचारमा उल्लेख गरिएको छ। चीनमा चावा नाम दिइएको आँधी सक्रिय रहेको छ। अधिकतम 68 माइल प्रति घण्टाको गतिमा चलिरहेको आँधीका कारण क्रेन डुबेको हो। युक्रेनको सम्पूर्ण डोनबास क्षेत्र कब्जा गर्ने लक्ष्य अनुरूप लुहान्स्क प्रान्तको प्रमुख अन्तिम सहरलाई रुसी सेनाले नियन्त्रणमा लिएको दावी रुसका रक्षा मन्त्रीले गरेका छन्। रक्षा मन्त्रीले राष्ट्रपति भ्लादिमिर पुटिनलाई रुसी सेनाले स्थानीय पृथकतावादी समूहका सदस्यसँग मिलेर लिसिचाङ्स्क सहरमा पूर्ण नियन्त्रण स्थापित गरेको जानकारी दिएको उक्त मन्त्रालयले जानकारी दिएको छ। रुसले सार्वभौम सत्ताको रूपमा मान्यता दिएको युक्रेनका दुई पृथकतावादी क्षेत्रहरूमध्ये एउटा लिसिचाङ्स्कलाई नियन्त्रणमा लिनु भनेको लुहान्स्क गणतन्त्रको मुक्ति हो, रक्षा मन्त्रालयको विज्ञप्तिमा भनिएको छ। यसअघि लुहान्स्कका गभर्नरले आफ्नो प्रान्तमा प्रतिरोधको अन्तिम किल्ला लिसिचाङ्स्क कब्जा गर्न रुसी सेनाले आफ्नो स्थिति बलियो बनाएको र बुझ्न नसकिने रणनीतिका साथ सहरमा आक्रमण गरेको बताएका थिए। युक्रेनी अधिकारीहरूले लिसिचाङ्स्कको पछिल्लो अवस्थाबारे जानकारी दिएका छैनन्।
खानी मजदुरको खोजीमा खटिएका सुरक्षाकर्मीमाथि बन्दुकधारी समूहले अन्धाधुन्द आक्रमण गर्दा 30 जना नाइजेरियाली सैनिकको मृत्यु भएको छ। 4 जना चिनिया नागरिक सहित अन्य खानी मजदुरमाथि बुधबार भएको आक्रमण र त्यस क्रममा अपहरण गरिएकाहरूको खोजीमा खटिएको सैनिकमाथि गोली प्रहार भएको थियो। मजदुरको खोजी र उद्धारमा गएको फौजमाथि गरिएको आक्रमणको निन्दा गर्दै ती अधिकारीले आफ्ना सैन्य जवानहरूलाई गुमाउनु हृदय विदारक रहेको उल्लेख गर्दै त्यसले आफूहरूलाई केही कमजोर बनाए पनि आक्रमणकारीहरूलाई ठेगान लगाउन पछि नहट्ने प्रतिबद्धता व्यक्त गरेका छन्। एकजना स्थानीय अधिकारीका अनुसार मोटरसाइकल र ट्रकमा खानीमा आएका बन्दुकधारीले सुरक्षा फौजमाथि अन्धाधुन्द गोली प्रहार गरेर 7 जनाको हत्या गरेका थिए भने 8 जना कामदारलाई पनि मारेका थिए। साथै उनीहरूले चिनिया कामदारहरूलाई अपहरण गरेका थिए। मारिएका सर्वसाधारण खानी मजदुर भएको नभएको यकिन भएको छैन। समाचारको अन्त्यमा अब स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामी प्रस्तुत गर्दछौँ कुन भागमा टाउको दुख्नु के रोगको संकेत हो त, यो सम्बन्धी जानकारी तपाईमाझ प्रस्तुत गर्दछौँ। टाउको दुख्ने समस्या कहिले नभोगेका नेपाली कम नै होलान्। तपाईलाई पनि कुनै न कुनै समयमा टाउको दुख्ने समस्याले सताएको हुन सक्छ। स्वास्थ्य अनुसन्धान परिषदले गरेको नसर्ने रोग सम्बन्धी जोखिम तत्त्वको सर्वेक्षणले पनि 15.2% व्यक्तिमा टाउको दुखाइको समस्याका कारण काम नै गर्न नसक्ने अवस्थामा पुगेको देखाएको छ। परिषदले सन् 2019 को फेब्रुअरी मेसम्ममा 5593 जनामा सर्वेक्षण गरेको थियो। सो सर्वेक्षणका अनुसार 15.2% व्यक्तिहरू गम्भीर रूपमा टाउको दुख्ने समस्याका कारण घरायसी तथा अन्य कार्य नै गर्न नसक्ने अवस्थामा पुगेको जनाएको छ। चिकित्सकका अनुसार टाउको दुख्नुको कारण पनि विभिन्न किसिमका हुन्छन्। टाउको दुखाइको कारण पत्ता लगाउन कुन भागमा दुखेको छ भनेर थाहा हुनुपर्छ। टाउको फरक फरक भागमा हुने दुखाइले फरक फरक रोगको सङ्केत जनाउँछ। आज हामी तपाईलाई टाउको कुन भागमा हुने दुखाइले कस्तो रोगको सङ्केत गर्छ भनेर जानकारी दिँदैछौँ। यदि तपाईलाई आफ्नो टाउको भारी महसुस हुन्छ र थिचिए जसरी दुखिरहन्छ भने तपाईलाई धेरै तनाव भएको हुन सक्छ। मानिसलाई धेरै तनाव भएर पुरै टाउको भारी भएर दुख्ने गर्छ। के तपाईलाई हरेक महिना 4 पटकसम्म नियमित रूपमा टाउको दुख्छ? टाउको दुखाइ सुरु हुनुभन्दा अगाडि आफूलाई टाउको दुख्ला जस्तो महसुस हुन्छ वा टाउको दुख्नुभन्दा अगाडि नै आफूलाई टाउको दुख्न लागेको थाहा हुने गर्छ भने तपाईमा माइग्रेनको समस्या भएको हुन सक्छ। पटक पटक टाउको दुख्नु र टाउको दुख्नु अगाडि टाउको आधा भाग मात्र दुख्छ भने यो माइग्रेनको समस्याले टाउको दुखेको हुन सक्छ। यदि तपाईको टाउको अगाडिपट्टिको भाग टन्किएर दुख्छ र टाउको उठाउन गाह्रो हुन्छ भने तपाईलाई पिनास भएको हुन सक्छ। पिनास भएको समयमा पनि मानिसमा टाउको दुख्ने गर्छ। यदि तपाईको अगाडिपट्टि दुख्ने, आँखा गल्ने, टाउको गल्ने समस्या छ भने तपाईको आँखाको पावर नमिलेको हुन सक्छ। यदि तपाईको टाउको पछाडिको भाग मात्र दुख्छ भने तपाईको रक्तचाप अनिश्चित भएको हुन सक्छ। रक्तचाप धेरै वा कम हुन टाउको पछाडिको भाग दुख्ने गर्छ। टाउको दुखाइको कारण पत्ता लगाएर सोही अनुसारको उपचार गर्दा टाउको दुखाइ कम गर्न सकिन्छ। यसका साथै हामी समाचारको अन्त्यमा आएका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै केही समयदेखि हामी दैनिक जसो तपाईमाझ उपस्थित हुन सकिरहेका थिएनौँ। अबका दिनमा भने हामी नियमित रूपमा र ठिक समयमा उपस्थित हुने चाँजो पाँजो मिलाएका छौँ। कृपया तपाईँको माया अनि तपाईँको विश्वास यस्तै रहिरहोस्। प्रस्तुत गरेका सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। साथै अबका दिनदेखि हाम्रो समाचार सामग्री बिहानमा हरेक दिन 4:45 र बेलुकी 4:30 आउनेछ। कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्।